उसको 2048 साल 4 महिना 18 गते भनेर उसले जुन पोर्टफोलियो मलाई दिएको थियो, त्यसमा त्यसरी लेखेको थियो, मैले त्यही नै लेखेर ल्याएको छु। अनि सरस्वतीलाई पनि एकदमै धेरै जन्मदिनको शुभकामना, प्रभुले धेरै आशिष दिनुभएको होस् है। त्यसै गरी स्तुति जोशी, ह्याप्पी बर्थडे छोरी। ऊ चाहिँ 2048 साल 4 महिना 25 गते जन्मेको हो, यो चाहिँ मलाई थाहा छ है, कन्फर्म थाहा छ। म यसलाई पनि अगाडि बोलाउन चाहेँ। ल, अरू कसैको यो महिनामा जन्मदिन परेको थियो त?
रोजीको होइन?
रोजीको अस्तिको हप्ता, अस्तिको महिना हामीले मनाएको, त्यही दिन परेको भएर ठ्याक्कै त्यही दिन मनायौँ हामीले। सो जुन दिन हाम्रो मन्थली सेलिब्रेसन परेको थियो, त्यही दिनै हाम्रो मनाएको भएर रोजीको पनि जन्मदिनै हो है, यो महिनामै परेको छ। सेलिब्रेट गर्ने त नानी फेरि? ए, ल आऊ न त, आऊ, आऊ, आऊ। किन? हुन्छ, हुन्छ। तिम्रो पनि म यहाँ होइन, आऊ। तिम्रो पनि यहाँनिर छ नि त। ल, रोजी पनि मैले देखाइदिएँ है त। विनिता लिम्बू, ह्याप्पी बर्थडे, जुलाई 18 भनेर उसले आफ्नो वर्ष खुलाउन चाहेको छैन, त्यो भएको भएर उसले त्यति मात्रै लेखेको, मैले त्यति नै लेखेको छु है, जुलाई 18। आऊ न त रोजी, आऊ न, अघि भन्नु पर्दैन, पर्दैन। दुई दुई महिनामा दोहोऱ्याइ दोहोऱ्याइ बर्थडे मनाउनु पनि अलिकति अप्ठ्यारै कुरा हो। ल, म दुईजनालाई मात्र समय दिन चाहन्छु। दुवैजनाको बारेमा केही शब्दहरू बोलिदिनुको निम्ति। भाइ अभिषेक एकदमै राम्रो छ, प्रभुमा अहिले एकदमै बढिरहेको छ। अनि मलाई आशा छ प्रभुमा एउटा आदरपूर्वक जीवन चाहिँ उसले निर्वाह गरिरहेको छ है। अनि श्रीमतीसँग धेरै जिस्किने है, श्रीमतीलाई त अब एकदमै माया गर्ने है। अनि उसको सबैभन्दा राम्रो असल साथी पनि उसले आफ्नो बिहेभबाट, आफ्नो मायाबाट चाहिँ उसले मेरो असल साथी चाहिँ मेरो श्रीमती नै हो भनेर देखाउँछ है। अनि एकदमै I feel so proud है, यिनीहरू दुईजनालाई देखेर बच्चादेखि सानैदेखि मैले पनि सन्डे स्कुलमा पढाउने मौका पाएँ है। यो शुभ अवसर है, मैले पनि त्यस अनुभव गरेको छु। यिनीहरू दुईजना सानो सानो थियो, सानो सानो थियो। अभिषेकको बारेमा त अझ मलाई धेरै कुरा थाहा छ, म भन्न चाहिनँ है। तर यिनीहरू दुईजनाले चाहिँ प्रभुको अहिलेको समयमा चाहिँ मलाई सेवाकाईमा एकदमै धेरै साथ दिइरहेको छ है। Thank you so much. म केही कुराहरू भन्नको निम्ति उसको राम्रो बानी र नराम्रो बानीहरू पनि हुनसक्छ, अलिक चित्त बुझेको कुराहरू पनि हुनसक्छ, राम्रो कुराहरू पनि छ, साथसाथै नराम्रो कुराहरू पनि केही कुराहरू हुन्छ नि, सानो सानो कुराहरू त्यस्तो हुनसक्छ। त्यो भनिदिनको निम्ति म उसको एकमात्र श्रीमती है, म उषालाई समय दिन चाहेँ। ल, उषाले।
सबैलाई जय मसीह। पहिला राम्रो बानी।
जे राम्रो बानीबाट सुरु गर्दा राम्रो।
राम्रो बानी चाहिँ अब कस्तो भने एकदमै सपोर्टिभ छ है। अनि फ्यामिलीमा पनि एकदमै धेरै, जसलाई जे परे पनि ऊ नै हो सबसे। घरमा जस मैले देखेको अनुसार चाहिँ हाम्रो घरमा चाहिँ अब ड्याडी ठुलो हुनुहुन्छ, तर पनि कतिपय समयहरूमा चाहिँ हामी सबैजनालाई सम्हाल्ने चाहिँ अभिषेक नै हुन्छ प्रायः। बोलीले हुन्छ कि के गरेर हुन्छ, त्यस ड्याडीलाई पनि कतिपय समयहरूमा चाहिँ अभिषेकले नै सम्हालेको। अनि मैले चाहिँ उसलाई मान्छे सानो भए पनि व्यवहारमा चाहिँ एकदमै ठुलो उसले देखाउँछ है। त्यो चाहिँ उसको राम्रो बानी भयो। अनि नराम्रो बानी चाहिँ उसलाई कसैले अलिकति केही भन्यो भने चाहिँ एकदमै छिटो रिसाउने, जस उसलाई त्यो मलाई किन यस्तो भन्यो भनेर चाहिँ होइन कि, तर पहिला रिसाइदिने, अनि त्यसपछि कुरा बिग्रिसक्छ रिसाएपछि, अनि त्यसपछि मात्रै ए यस्तो पो हो र भनेर पछि रियलाइज हुन्छ। त्यो एउटा चाहिँ उसको नराम्रो बानी हो, अरू त खासै नराम्रो बानी छैन।
आज भाइ अभिषेकलाई चाहिँ एउटा इन्स्ट्यान्ट सजेसन चाहिँ ज्योति बहिनीले दिएको थियो। थाहा छ, याद गरेछ? के अरे, त्यो एङ्गर इस्युलाई हामीले, एङ्गर हामी एकदमै छिटो हुन्छ, तर कन्ट्रोल गर्नको निम्ति we have to take a pause है। 10 सेकेन्ड मात्रै पज लिन सक्यौँ भने हामीले धेरै डिफ्रेन्सेस गर्न सक्छौँ भनेर ज्योति बहिनीले भनेको। त्यो भएर वचन चाहिँ सुन्नुपर्छ है। ओके, ल, अब यस्तो है, सानोदेखि खेलाएको है, बोकेको है, धेरै नै उसको अब सबैसँग त मेरो छुट्टै मेमोरी नै छ। तर अब उसको केही कुराहरू है, केही राम्रो कुराहरू, केही नराम्रो कुराहरू सानैदेखि देखेको, उसलाई सानैदेखि भेटेको, सानैदेखि चिनेको, अहिले अलि साथी जस्तै है भएको एकजना दिदी हुनुहुन्छ उसको।
म त्यो दिदीलाई दिन चाहेँ, प्रशंसा दिदी है। प्रशंसा दिदीले चाहिँ उसको केही कुराहरू चाहिँ भनिदिनुहुनेछ। ल।
हुन्छ, सबैलाई जय मसीह। ह्याप्पी बर्थडे, लेट भए पनि होइन, पहिला नि मैले पोस्ट चाहिँ गरेको थिएँ। हुन्छ, यस्तोको बारेमा भन्नुपर्दा चाहिँ सानोदेखि उहाँले भन्नुभएको जस्तै हामी सानोदेखि नै अब सँगै थियौँ। अनि त्यसपछि अब सानोदेखि नै हुर्क्यो, ऊ हुर्केको पनि मैले देखेँ, म हुर्के पनि उसले देख्यो। अनि त्यसपछि अब राम्रै छ हरेक कुरामा। अनि त्यसपछि उसको राम्रो बानी भनेको चाहिँ बोल्छ छिटै, सबैसँग प्लाङ्गे छ, बोलिहाल्छ उसको मनमा के छ। अनि नराम्रो बानी पनि छ है उसको। नराम्रो बानी चाहिँ के भने छिट्टो कुरा नबुझिकन रुने अनि रिसाएर जान्छ, अनि पछि उसलाई थाहा हुन्छ, फेरि आएर आफै सरी भन्छ। त्यो चाहिँ एउटा राम्रो बानी, त्यसमा प्लस पोइन्ट पनि छ है। ऊ अगाडि रिसाइसक्छ, रुन्छ, अनि त्यसपछि सबै भइसकेपछि पछि आएर फेरि अब जोसुकै होस्, साथीभाइ होस्, दिदी होस् होइन, मसँग नै एकचोटि त्यस्तो भएको छ इन्सिडेन्ट है। अनि पछि तर उसले आफै आएर सरी भने, यस्तो यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको थियो भनेर कुरा क्लियर आउट भयो। अनि उसको चाहिँ प्रायः जस्तो सबै ठिकै छ, राम्रै छ, प्रभुमा अघि बढ्दैछ अझै पनि। अनि कति कुराहरू अब उसलाई पर्सनली केही अब जान्नु मन छ भने चाहिँ एज अ ठुलो दिदी भएर अब उसले चाहिँ मलाई सोध्छ, कति कुराहरू सजेसनहरू लिन्छ। अनि राम्रो छ, सबै राम्रै हुँदै जानु, यति नै।
हस्, thank you so much. हामी सरस्वती बहिनी नभए पनि सरस्वती बहिनीको बारेमा पनि हामी सुन्नेछौँ। यो चाहिँ हाम्रो पास्टर आकाशबाट हामी सुन्नेछौँ। सरस्वती बहिनीलाई धेरै नै उहाँले पर्सनल्ली चिन्नुभएको है, राम्रोसँग नजिकबाट निहाल्नु भएको, अनि सम्भवतः उहाँ जतिको बहिनी सरस्वतीलाई जानेको मान्छे अलिक कमै छ है। सो मैले यो समय चाहिँ पास्टर आकाशलाई दिने चाहेँ।
सबैलाई जय मसीह। बहिनी यहाँ हुनुहुन्न, तै पनि ह्याप्पी बर्थडे भन्छु यहीँबाट, होइन? ह्याप्पी बर्थडे जानुभएको छ, थाहा पाइयो। बहिनी सरस्वतीलाई चाहिँ अब मेरो व्यक्तिगत रूपमा चिन्नुपर्दा चाहिँ अब उहाँ पनि असल व्यक्ति नै हुनुहुन्छ। प्रभुमा एकदम इमान्दार हुनुहुन्छ। उहाँ जुन पनि कामहरू दिँदाखेरि एकदम इमान्दार प्रकारले त्यसलाई निभाउन सक्ने पनि हुनुहुन्छ र साथै अब सल्लाह सुझाव पनि दिन सक्ने पनि हुनुहुन्छ। हामी कुनै पल चाहिँ सँगै बसेका, सँगै एउटै ठाउँमा भनौँ न, एक प्रकारले भने कि एउटै घरमा बसेका थियौँ, बहिनी तल, हामी माथि थियौँ। त्यतिखेर पनि मलाई त्यतिखेर हाम्रो सनहरू सानै हुनुहुन्थ्यो। त्यतिखेर कतिचोटि एक प्रकारले व्यक्तिगत रूपमा पनि सहायता गर्नुभएको थियो। त्यहाँनिर पर्सनल रूपमा हेर्ने भनेदेखि सहायता गर्ने कुरामा पनि एकदमै राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ र प्रभुप्रतिको इमान्दारितालाई चाहिँ उहाँले एकदमै पक्रिराख्नु भएको छ है। अरू त कता कता बाङ्गिँदैन होला, तर हाम्रो बहिनी चाहिँ त्यस्तो छैन। एकदमै प्रभुप्रति इमान्दार, दायाँ बायाँ छैन, एकदमै असल तरिकाले, विश्वसनीय प्रकारले अगाडि बढ्नु भएको छ। प्रभुले धेरै आशिष दिनुहोस्। जय मसीह। धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, तपाईँलाई सारा महिमा तपाईँ प्रभुले मात्रै उहाँले दिनुभएको छैन। खुसीको दिन, जन्मेको अवस्थादेखि
स्थानमा राखिकन अगाडि बढ्नको निम्ति, आफ्नो जीवनलाई व्यतीत गर्नको निम्ति अनि आफ्नो परिवारको निम्ति र समाजको निम्ति एउटा प्रभु येशू ख्रीष्टको एउटा असल प्रभु परमेश्वर बनाउनुहोस्।
परमेश्वर जान्नुहुन्छ। यो संसारमा बस्दाखेरि परमेश्वरले एक पलको लागि कसरी बित्ने कुराहरू स्पष्ट राखिदिनु भएको छ। र आज प्रभुले आफ्नो छोराछोरीको दिनलाई राख्नुभएको छ। उहाँको जन्मदिनलाई तपाईँले राख्नुभएको छ, जसमा हामी सबैजना यसरी खुसी गर्न सक्छौँ, खुसी साझा गर्न सक्छौँ, प्रार्थनाहरू गर्न सक्छौँ र परमेश्वरप्रति इमान्दार तपाईँले गरेको गर्नुभएको सबै कुराहरू सम्झेर धन्यवाद दिन सक्छौँ।
उहाँको जीवनदेखि अगाडि बढ्ने व्यक्तिहरू प्रभु परमेश्वरले बनाउनुहोस्। विशेष प्रभु, उनीहरूले जति पनि मण्डलीभित्र तपाईँ इमान्दारिता परमेश्वरको धन्यवाद हो, यो व्यक्तिगत रूपमा होइन, तर प्रभु कुराले तल परमेश्वरलाई महिमा प्रभु धन्यवाद।
यो सबै पलहरूको निम्ति, यो सबै क्षणहरूको निम्ति, यो सबै दिनहरूको निम्ति, वर्षहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई कुराको प्रभुजी दुःख कष्टका कुराहरू त्यहाँनिर छ, समस्याका कुराहरू छ, एकदमै कुराको जालका कुराहरू छ। तर ती सबै कुराको बावजुद पनि तर प्रभुले हामीलाई खुसी हुने दिन नै राखिदिनु भएको छ। र आजको दिन भनेको खुसीको दिन हो। यो महिनाभरि प्रभुजी उहाँहरू जुन जुन गतेमा जन्मिनु भए पनि तपाईँ परमेश्वरले उहाँलाई ठिक समयमा यो संसारमा तपाईँ परमेश्वरको लागि पठाउनु भएको दिन हो। अनि यो दिन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण दिन हो, खुसीको दिन हो, रमाहटको दिन हो, हर्षको दिन र उत्साहको दिन हो। प्रभु, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय र एकदमै हर्षको दिनको लागि। भाइ अभिषेकको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ प्रभुले सबै विगतका वर्षहरूमा आशिष दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद। यो एक वर्षको लागि फेरि प्रार्थना गर्छु, तपाईँ प्रभुले नै आशिष दिनुहोस्, तपाईँ प्रभुले सम्हाल्नु भएको होस्, रक्षा गरिदिनु भएको होस् भनी प्रार्थना गर्छौँ प्रभुजी। प्रभु परमेश्वरले आफ्नो छोरालाई एकदमै प्रभुजी सम्हाल्नु भएको छ, तपाईँसँग अनि स्त्रीलाई परमेश्वरको हातमा स्त्रीको साथ तपाईँ परमेश्वरले भएको छ। उसको पनि त परमेश्वरले सबै कुरामा सहायता गर्नु। विगत हरेक वर्ष परमेश्वर तपाईँको उसमा रहनुभयो, तपाईँ प्रभुलाई भन्नुभयो आज दिन उसको दिन हो। तर परमेश्वरले साँच्चै यो दिनमा तपाईँले यो छोरीलाई पनि प्रभु संसारमा पठाउनु भएको दिन प्रभु, यो हाम्रो लागि महत्त्वपूर्ण एकदमै दिन प्रभु। हामी उत्साह मनाउँछौँ, हर्ष मनाउँछौँ यो खुसीको दिनमा। हामी तपाईँ प्रभुलाई सबै कुराको लागि धन्यवाद चढाउँछौँ प्रभु येशू। यो एकदमै रमाहटको दिनको लागि, खुसीको दिनको लागि प्रभु धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ परमेश्वर दुवैजनालाई तपाईँको योजना पुरा गर्न निम्ति तपाईँ प्रभुले यो संसारमा पठाउनु भएको यी तपाईँ प्रभुका छोराछोरीलाई प्रभु तपाईँ प्रभुले अनुग्रह गर्नुभएको लागि धन्यवाद दिन्छौँ। प्रभुले आशिष दिनुहोस्, धन्यवाद दिन्छौँ। अब जसै हामी केक काट्नेछौँ प्रभु परमेश्वरले केकमा पनि आशिष दिनुहोस्। यो केकहरू खाँदाखेरि जब यो हर्ष मनाउनेछौँ, उत्साह मनाउनेछौँ, प्रभुजी खुसी मनाउनेछौँ, जब यो केक काटिन्छ प्रभुजी, यो केक काटेर जब खाइन्छ, यो केक खाँदाखेरि जब गुलियो एकदमै मिठासका कुराहरू हामी केकबाट पाउँछौँ, त्यस्तै प्रकारको जीवन चाहिँ यो भाइ बहिनीको जीवन राखिदिनु प्रभु येशू। जब मानिसहरूले प्रभु उनीहरूलाई देख्नेछन्, चाख्नेछन्, हेर्नेछन्, तपाईँ ख्रीष्ट उनीहरूको जीवनमा देख्नु प्रभु येशू। धेरै प्रभु मिठास, धेरै प्रभु आनन्द, धेरै आशिषका कुराहरू उनीहरूको जीवनको बगेर प्रभुजी अरू मानिसले पनि आशिष पाउन सकेको छ। उनीहरूको जीवनलाई देखेर तपाईँ ख्रीष्टलाई देख्न सकेको छ। अरू मान्छेले पनि तपाईँ प्रभुलाई ओहो मैले पनि येशूलाई चिन्नुपर्ने रहेछ भन्ने प्रकारको गवाही उहाँको जीवन बनाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। र आउने दिनहरूमा, यो आउने वर्षमा आउने हरेक प्रकारको चिन्ता, फिक्री, दुःख, कष्ट, समस्याका कुराहरू तपाईँले छुटकारा दिइकन र परमेश्वरले टाढा राखिदिनु भएको छ प्रार्थना गर्छौँ। र संसारका हरेक प्रकारको रोगहरूबाट, चिन्ता फिक्रीहरूबाट, दुष्टको सबै प्रकारको शक्तिहरूबाट, अन्धकारको शक्तिबाट परमेश्वरले उहाँहरूलाई प्रभुजी तपाईँ परमेश्वरले टाढा राखिदिनु भएको होस् भन्ने प्रार्थना गर्छु। र सांसारिक र संसारमा भएको कुराहरूमा मन लगाउनुभन्दा तपाईँ ख्रीष्ट येशूमा मन लगाएर, माथिका कुरामा मन लगाएर हिँड्न र तपाईँ प्रभुको सेवा गर्न तपाईँ परमेश्वर दुवैलाई त्यो मन, हृदय, जोस र जागृति लगाइदिनु भएको छ। परिवारलाई परमेश्वर हातमा, आफ्नो देशमित्रलाई परमेश्वर हातमा, प्रभु तपाईँले उहाँलाई प्रशस्त रूपमा आशिष दिनुहोस् र प्रभुले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ। सबै धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा।